यस्तो बबाल घाम लागेको छ है गाइस। अनि म चाहिँ त तलतिर आएको थिएँ, एकछिन काम थियो र मेरो घोडा यहाँनिर छ। अब म चाहिँ घर जाँदै गरेको अवस्था। आज सोमबार है, मधुमल्ला बजार खतरनाक लागेको छ। यसो बजार हेर्दै हेर्दै अब हामी लाग्दिउँ घरतिर है, यस्तै छ। अनि आफ्टर लङ टाइम है त गाइस, आफ्टर लङ टाइम म चाहिँ मेरो भ्लगमा आज आएँ है। किन भन्दाखेरि चाहिँ अलिकति टाइम परिस्थिति सिचुएसन त्यस्तै खालको थियो, त्यस्तै खालको भएको कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम मिलिरहेको थिएन भ्लगमा टाइम दिनको लागि। अनि भ्लगमा टाइम दिन पाइरहेको थिइनँ गाइस। सो अब आजदेखि चाहिँ अलिकति फुर्सद फुर्सद, अब दसैँ पनि लाग्यो। अनि सो दसैँ तिहारमा चाहिँ अब फुल मेरो भ्लगहरू चाहिँ आउँदै गर्छ है। ल है त गाइस, हामी जाँदैछौँ बिस्तारै। आइया मासला काँडाले घोच्यो यार। अनि फेरि गाइस म चाहिँ अब यता घरतिर आइसकेपछि अब यता हाम्रोतिर गरम छ नि त होइन, लास्टै गर्मी छ। अनि गर्मी भएको कारणले पनि होला यो मेरो हातहरू चाहिँ पुरै ब्ल्याक भइदिने क्या, कालो भइदिने। कस्तो त हातहरू छ पुरै डढेर क्या कालो भइदिने, केही छैन। यस्तै छ। केटाहरू साइकलमा बा उडिरहेछ। हामी पनि पहिला यसरी साइकलमा सानो कुदिन्थ्यो त, कम रमाइलो लाग्थ्यो। भए घरको एनर्जीमा ए उफान हानिन्थ्यो यार। के छ के छ के छ गाइस, ब्लगर ब्लगर। केटाहरूले यसरी देखेर चाहिँ ब्लगर ब्लगर भन्दै चिलाउँदैछ गाइस है। यस्तै छ। मेरो यो हेलमेट चाहिँ लास्टै लुज भएको कारणले गर्दाखेरि मेरो आँखै छोपिदिइहाल्छ क्या, एउटा कहानी नै भइसक्यो यार। म्या छेपारोको कथा जत्तिकै भइसक्यो एउटा हेलमेट लिने भनेर है। यस्तै छ। भन्ने बित्तिकै सबै कुरा चाहिएको कुरा भन्ने बित्तिकै चाहिँ पाउन अलिकति गाह्रो गाह्रै, किन भन्दाखेरि अब मिडल क्लास फ्यामिलीमा जन्म लिनु पर्यो गाइज होइन। तर म खुसी छु मेरो लाइफमा, किन भन्दाखेरि एकचोटिको लाइफ हो होइन। लाइफ भनेको आफैले चेन्ज गर्ने हो क्या। म यस्तोमा जन्मेँ, म यस्तोमै हुर्किन्छु, म यस्तोमै मर्छु भन्ने भनेको चाहिँ त्यो भनेको चाहिँ आफूले अलिकति हुन्छ नि, आफूले एक्स्ट्रा नसोचेर हो आफ्नो लाइफको बारेमा। त्यो आफ्नो लाइफको बारेमा चाहिँ एक्स्ट्रा सोच्नु पऱ्यो। अनि मेरो हेलमेट चाहिँ अलिकति लुजै, अलिकति धेरै नै लुज भयो गाइज है। यसरी मिलाउनु पऱ्यो फर्स्ट अफ अल, त्यस पछाडि चल्दिउँ है त। अलिकति अप्ठ्यारो भयो यार। के छ केटा हो? ठिक छ, तिमीहरू पनि आउँछ है त भ्लगमा। कुशल जोन 777 छ, कुशल जोन ZONE 777। कसरी सर्च गर्छ तिमीहरूलाई थाहा हुन्छ? तिमीहरूले भेट्छ मेरो च्यानल भरे? अनि कसरी थाहा हुन्छ तिमीहरूलाई कुन हो कुन हो नि होइन? भन्छ तिमीहरूलाई भेट्दैन, मैले थाहा पाइसकेँ।
साइकल कुदाउनुहुन्छ अरे?
साइकल त मसँग साइकलै छैन कुदाउनुको लागि,
साइकलको दोकान छैन तपाईँहरूकोमा?
मसँग साइकलै छैन भाइ।
बाइकमै बसेर भ्लग बनाउँदै हिँड्ने।
ल तिमीहरू पनि आउँछ है त।
कुशल जोन 777।
ल याद भयो नि होइन? ल गएँ है, Bye bye guys.
Bye bye.
केटाकेटीहरूसँग एकछिन यसो भेटघाट गरेँ। मेरो नि हेलमेट मिलाउनु पर्ने थियो। अनि ठिक्क केटाहरू नि फुच्चाफुच्चीहरू नि क्रेजी भएर अब यस्तो अब नयाँ देखेको होला नि त होइन, देखिरहेको छैन यिनीहरूले, भ्लग त हेरिरहेको होइन, मोटो भ्लग त हेरिरहेको, तर यसरी अब हिँडेको गर्दै हिँडेको नदेखेको कारणले गर्दाखेरि चाहिँ सोध्यो केटाहरूले, मैले नि भनिदिइहालेँ है। त्यस्तै छ। अनि आज चाहिँ बजार गएछ है, सोमबार एकदम। आज यो लास्ट सोमबार हो कि, किन भन्दाखेरि अब दसैँ आयो नि त। अनि आज चाहिँ पुरै माथि अब माथि डाँडा देखिराख्नु भएको छ, टाढा टाढा माथि पहाडहरूबाट पनि मान्छेहरू झर्ने कि सपिङ गर्नको लागि। अब सामान तामान यसो किन्नु पऱ्यो नि त होइन। दसैँ आउँदैछ, दसैँ त बबाल अब हाम्रो नेपालीको चाडपर्व भइहाल्यो। अनि यो चाहिँ हाम्रो भट्टीपुर सहर है, यो चाहिँ हाम्रो भट्टीपुर सहर। अनि यहाँ अगाडि चाहिँ अलिकति अगाडि गयो भने चाहिँ हेलमेटले लास्ट डिस्टर्ब गर्ने, यहाँ अलिकति अगाडि चाहिँ यो चाहिँ हाम्रो बस पार्क है, सानो छ चिटिक्क परेको बस पार्क।
अब यसलाई एक्सटेन्ड गर्ने, नयाँ उता बनाउने भन्ने खालको कुरा चाहिँ चलिरहेको छ। Let's see के हुन्छ होइन, वेट गरौँ, बिस्तारै डेभलप हुँदैछ। यो चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ अस्ति ध्वस्तै आगो पनि लागेको थियो। पुलिस स्टेसन यहाँनिर छ। अब यहाँदेखि उता चाहिँ हाम्रो मधुमल्ला बजार स्टार्ट हुन्छ गाइज। आफ्टर लङ टाइम नै हो मैले चाहिँ भ्लगिङ गरेको आज है, गर्नु मन लाग्यो र। अनि त्यसो यो हेलमेटले साथ दिइरहेको छैन, म घरमा गएर त्यो हेलमेटको जुगाड हान्छु आज जसरी हुन्छ जसरी भए पनि त्यो हेलमेटको जुगाड माछालाई के गरेर हुन्छ, म जुगाड नगरी छाड्दिनँ गाइज है। यस्तो छ, भिड छ यहाँनिर चाहिँ, पब्लिकहरू दौडेको छ होइन, मान्छेले हेरिराखेको छ। लाइक हुन्छ नि त, यहाँ त्यस्तो नदेखिने अब मैले यहाँनिर यस्तो लाएर हिँडिरहेको छु, त्यही भएर पनि मान्छेहरूले हेरिराखेको छ मलाई होइन, बबाल मान्छेहरूले हेरिराखेको छ, म हिँडिराखेको छु गाइज। अब क्षमा दार्नु भन्नु कि के गर्नु भन्नु, गाह्रो छ यार, भ्लगिङ गर्न नि गाह्रै छ, गाह्रो छ, गाह्रो छ, भ्लगिङ गर्न लास्टै गाह्रो छ गाइज। यही हो त मधुमल्ला बजार। उता भित्र छिर्यो भने चाहिँ भित्र चाहिँ बबालै छ, खतरनाकै छ। भित्र छिर्यो भने चाहिँ यस्तो भिड छ नि, पाइला राख्ने ठाउँ हुँदैन। बाहिर त यस्तै छ, बाहिर त साह्रो भेट्दैन। यो हेलमेटमा म आज घरमा गएर मैले हेलमेटको चिरफार गरिनछु भने त नि कसम होला मेरो नाम कुशल होइन। लास्ट रिस उठ्यो यार, त्यही गर्नु पऱ्यो भनेर जोस चल्दाखेरि पनि हेलमेटले साथ दिँदैन माया। यस्तै छ। अब आजदेखिको चाहिँ हाम्रो कन्टिन्यू भ्लग आउँछ है त गाइस। भ्लगहरू चाहिँ कन्टिन्यू नै पेल्ने कोसिस गर्छु म चाहिँ होइन। त्यस्तै हो। अब यहाँदेखि हामी घरतिर लाग्यौँ। अनि हाम्रो ठाउँ त फेरि बब्बाल छ नि गाइस, बब्बालै भनौँ न अब होइन। कुना काप्चा गल्ली गल्ली सब रोड छ, मस्तसँगले हिँड्दा पो चिलमा आनन्दले होइन। के चाहियो अब त्योभन्दा केटाकेटी बच्चा बच्चीहरू हुँदैछ। कस्तो दामी दसैँको भाइब्स आउने कि। अब आज बेलुका मेबी भयो भने चाहिँ म यसो खेततिर पनि जान्छु। अनि खेतमा चाहिँ हरियाली होइन पुरै, कस्तो दामी धानहरू मस्त अब फुल्दै गरेको ग्रिनी है, नेचर यस्तो दामी मजा आउँछ नि हेर्नको लागि। तपाईँहरूलाई देखाउने कोसिस गर्छु है म चाहिँ। सो अब हामी चाहिँ घर पुग्नै लाग्यो अहिले चाहिँ। त्यसो गाई चलपल दसैँ लागेको छ मस्तसँगले होइन, दसैँ लागेको छ मस्तसँगले। मेरो मम्मी त्यहाँनिर चट्टसँगले काट्दै हुँदो रहेछ, खोले खोले काट्दै हुँदो रहेछ। यस्तो गर्मी यार, आम्मामा। ए हेलमेटको चिरफार नगरी भएन मम्मी। ए हेर्न आँखा छोपेको, ए कुदाउनु यहाँ आइपुग्छ।
क्याप लाउनु नि,
क्याप लगाएको छ त, क्याप पनि लगाएको छ नि त।
अनि क्याप अगाडि पार्नु नि त टाउको।
टाउकोमा हुँदैन, अब यसलाई चिरफार गर्नुपर्ने छ। यसलाई काटेर होइन, फर्मलाई काटेर गाइज मैले यसमा मिलाउनु चाहिँ मिलाएँ।
अबै अनि गाह्रो छ।
अब यसमा सुपर ग्लु हालेर अनि चट्टसँगले बनाउन मिल्छ, दामी हुन्छ। अनि यस्तै छ घरतिर चाहिँ चक्कसँगले दामी छ मौसम। यता मम्मी चाहिँ घाँस काट्दै हुन्छ। अनि हाम्रो सानो पसल, दुरे पसल पनि छ होइन। यस्तै छ गाइज।